हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय मन्त्री श्री हृदय त्रिपाठीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। स्वास्थ्य, समृद्धि र सुरक्षा, कोभिड-19 खोपले गर्छ रक्षा, कोभिड-19 विरुद्धको खोप अभियानको शुभारम्भ कार्यक्रम आज हामी सञ्चालन गर्दैछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको अनुमतिले अब हामी कोभिड-19 विरुद्धको खोप अभियानको शुभारम्भ कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू र माननीय मन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकारज्यू, श्रीमान मुख्य सचिवज्यू, राष्ट्रिय योजना आयोगका माननीय सदस्यज्यू, नेपाल सरकारका श्रीमान सचिवज्यूहरू, नेपाली सेनाका रथीज्यू र सुरक्षा निकायका प्रमुखज्यूहरू, नेपालका लागि भारतका महामहिम राजदूतज्यू, His Excellency Ambassador of India for Nepal, विदेशी नियोगका प्रतिनिधिज्यूहरू, UN Resident Coordinator, WHO Representative, युनिसेफका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, हामीसँग यहाँ प्रत्यक्ष रूपमा र भर्चुअल रूपमा जोडिनुभएका सम्पूर्ण महानुभावहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आयोजनामा हुन गइरहेको यस कार्यक्रममा पाल्नुहुने हाम्रा प्रमुख अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हामीसँग प्रत्यक्ष रहनुहुने र भर्चुअल माध्यमबाट हामीसँग जोडिनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म कार्यक्रम सञ्चालिका डाक्टर पोमावती थापा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। कोभिड-19 को पहिलो केस डिसेम्बर 2019मा पत्ता लागेको थियो भने हालसम्म नेपाल लगायत संसारभरका सबै मुलुकहरूमा महामारीको रूपमा फैलिएको कुरा सर्वविदित नै छ। नेपालमा पहिलो कोभिड-19 संक्रमित केस 2066 हजार छ भने कोभिडको संक्रमणले गर्दा ज्यान गुमाउनु भएकाहरूको संख्या 2000 चरणमा प्रवेश गर्दैछौँ। आज मिति 2077 माघ महिनाको 14 गतेबाट हामी स्वास्थ्य, समृद्धि र सुरक्षा, कोभिड-19 खोपले गर्छ रक्षा भन्ने नाराका साथ कोभिड-19 विरुद्धको खोप अभियान कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। प्रथम चरणको खोप अभियान कार्यक्रममा प्राथमिकतामा रहेका लक्षित समूहका व्यक्तिहरूलाई देशभरि सातै प्रदेश स्थित विभिन्न अस्पतालहरू र स्वास्थ्य संस्थाहरूबाट खोप प्रदान गरी यो अभियानको सुरुवात आजबाट हुँदैछ। सम्माननीय प्रधानमन्त्रीज्यू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, विश्वभरि नै कोभिड-19 विरुद्धको खोपको अभाव भइरहँदा बेलायतको अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेका ल्याबोरेटोरिजले विकास गरी छिमेकी राष्ट्र भारतको Serum Institute of India Private लिमिटेडद्वारा उत्पादित कोभिसिल्ड भ्याक्सिनको 10 लाख डोज नेपाली जनता र नेपाल सरकारको लागि भारतीय जनता र भारत सरकारको तर्फबाट उपहारको रूपमा निशुल्क प्राप्त भएको हो। भारत सरकारले आफ्नै देशमा खोप अभियान सुरु गर्दै गर्दा नेपाल लगायत अन्य छिमेकी मुलुकहरू जस्तै बङ्गलादेश, मालदिप्स र भुटानलाई पनि खोपको सहयोग गरेको कुरा हामीलाई थाहा नै छ। यस खोपको प्रभावकारिता